Hey guys, good morning and welcome back to another vlog. So फेरि पनि सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। अनि अहिले चाहिँ म बजार गइरहेको छु। किन भन्दाखेरि थाहा छैन, खालि यस्तै घुम्न गइरहेको छु। अघितिर भित्रै थिएँ एन्ड यस्तो अहिले कति 1 बजिसक्यो सायद। अन्त ऊ त्यो बिल्लो आउँदै थियो, मलाई देखेर डर्दैछ त्यो, अब भाग्दैछ मलाई देखेर, खै किन हो होइन। अब चाहिँ म जाँदैछु भनौँ बजारतिर, यस्तो हल्का काम पनि छ मेरो, ब्याङ्कमा हल्का इस्यु आएको थियो, सो त्यहाँ पनि जानुपर्ने छ होइन। सो अहिले चाहिँ लागौँ। सो गाइज, म पुगिसकेँ यहाँ पाण्डे र भुवनको यहाँ। एन्ड अहिले चाहिँ हामीहरू योभन्दा अगाडिको जो बिबी क्याफे थियो, बिबी क्याफेको माथिल्लो तलामा छौँ। एन्ड यहाँ चाहिँ हल्का पुरै चेन्ज छ, लेआउट त पुरै चेन्ज छ। यो क्याबिन स्याबिन हालेको छ होइन, यताउता केटीहरू केटाहरू चाहिँ देखिरहेछन्, पुरै कपल्स कपल्स छन्। एन्ड अहिले चाहिँ हामीहरूले नास्ता मगाएको छौँ, अब त्यो आउँछ होइन। यो भनौँ यस्तो आवाज आउँछ। अनि त्यहाँ सङ बजाएको छ एन्ड त्यहाँको इन्टेरियर डिजाइन देखाउने थिएँ, हल्का पछि देखाउन म दामी। सो गाइस, हामीहरू अहिले के भन्छ नि गार्डनमा छौँ। एन्ड गार्डनमा हाम्रो आज सालीजीको बर्थडे छ, सो त्यही भएर म यिनलाई भेट्न आएको छु। गाइस, 6 बजिसक्यो सायद होइन। एन्ड अहिले चाहिँ म अघि नै घर आएको हो। कति के भयो भन्दाखेरि बजारबाट ऋतु र म फेरि घर गएँ, बनगाउँ गएँ। अनि त्यहाँ गएर चाउमिन लिएर आएको थिएँ, चाउमिन खाएँ। अनि त्यसपछि यहाँ घर रिटर्न आएको थिएँ क्या 5 बजीतिर। एन्ड किनकि मैले ल्यापटप पनि लगेर जानुपर्ने थियो, ल्यापटपमा काम थियो। एन्ड हाम्रो के भन्छ, मैले टमाटर पनि किनेर आएको थिएँ कि, सो त्यही भएर त्यो फ्रिजमा पनि राख्नु थियो। अनि अहिले म ल्यापटप लगेर जाँदैछु, 6 बजिसक्यो, अब चाहिँ जानुपर्छ मैले होइन बनगाउँ। आज ऋतुको बर्थडे छ, सो त्यही भएर बर्थडे सेलिब्रेट गर्नुलाई चाहिँ हामीहरू जाँदैछौँ। सो गाइस, म चाहिँ बनगाउँ पुग्दैछु। I mean Bangaon चाहिँ पुगिसकेँ, सालाहरूको घरमा पुग्दैछु। एन्ड अहिले चाहिँ म यहाँ गाडी चलाइरहेको छु। एन्ड बाटो हेर्न सक्नुहुन्छ, पुरै खडखडै छ। यो हल्का पहिला पानी पिच भएको सायद होइन, सो त्यही भएर चाहिँ हल्का यो ठिक छ। बट अब आउने बाटो चाहिँ यति खतम छ, के भन्नु, म अगाडि देखाउँछु है। यस्तो यस्तो हार्ड छ यहाँनिर यता चलाउन, म के भन्नु, झन् एक हातले त अप्ठ्यारै हुन्छ, but still slow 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 चलाउँदैछु अहिले चाहिँ म होइन। अब पुगेपछि हुन्छ। सालाहरू त आएको छैनन् सायद होइन अहिले, उनीहरू चाहिँ पछि आउँछन् 8:30 8 बजीतिर। एन्ड 8:30 9 बजीतिर आउँछन्। एन्ड अहिले चाहिँ ओ सिट। एन्ड चलो, हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ यहाँको यो बाटो हेर्न सक्नुहुन्छ, यति खतम बाटो छ, यति खतम बाटोमा चलाउनु पर्छ। ठिक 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 ठिक। ठिक छ, ठिक छ। फाइनली म पुगिसकेँ। चलो अब पानी पिउनु जाउँ, पछाडि खुट्टा धुउँ होइन, त्यसपछि भित्र। Happy birthday to you, happy birthday to you, happy birthday dear Ritu, happy birthday to you.
जेठो बाटो तुयै।
Happy birthday.
भगवान्।
एक्लै एक्लै फेरि।
कपडा छ जस्तो लाग्छ।
हो, हुन पनि सक्छ। हाल्दैन फेरि।
मेरी बिचरो फोन गर्छ। भाइ।
मजाले, बहुत बढिया।
पेटीको बेललाई थाकेँ भने।
अह।
के हो यो? डिस्कभर।
त्यो खोल्न पहिला।
म सम्झेँ कि यो खोपडो काहे मिल्यो भने और तेरे तेरे दादा। मेरो नाना। मलाई खुसबु थाहा हो देखि बाहिर।
Birthday gift.
Chocolate है।
बढिया।
फोटो झन् खिच्दा हट। फोटो झन् खिच्दा हट।
राम्रो छ, राम्रो छ। अहिले चाहिँ म घर जाँदैछु होइन, एन्ड चलो अब चाहिँ घर निस्किनु पर्यो। गाइज, अहिले चाहिँ म यो खोलाको यहाँ पुगिसकेँ। मलाई यहाँनिर हो कि सबभन्दा बढी डर लाग्ने भने चाहिँ I don't know यहाँनिर के छ कस्तो छ, बट खतरा ऊ लाग्छ कि अहिले पनि डर लाग्दैछ, लागि लागि म यो बनाउँदैछु। अनि म अहिले किन निस्किएँ थाहै छैन मलाई। यस्तै छ। अरे भाइ, यो ब्यारियर पनि कस्तो राखिदिए हालिदिएछ कि सालाहरूले। मेरै बेला हाल्नुपर्छ यार, पहिला त थिएन यो। मा कसम। दुई भए चार छन् कि अझै, दुई मात्र भए त फरक पर्थेन। चलो यस्तै छ, म यो निकाल्दैछु होइन, निकाल्छु फेरि। सो गाइस, म नपत्ती स्कुलनिर पुग्दैछु। यो पछाडिको बाटो आएको थिएँ कि, एन्ड कस्तो भयो भन्दाखेरि बहुत झ्याउ लाग्यो त्यहाँनिर। म भन्दै थिएँ नि त्यहाँनिर खत्तम, अस्तिभन्दा अगाडिको दिन पनि मैले भनेको थिएँ कि त्यहाँनिर डर लागेको थिएन। अहिले पनि त्यति बेला, अहिले आज त्यति डर लागेन, किनकि त्यो खालि मैले आफ्नो इल्युजन मात्र देखेँ भन्ने थाहा थियो नि त, सो त्यही भएर त्यति डर लागेन। बट त्यो निकाल्दाखेरि त्यो जो ब्यारियर तिनीहरूले लगाएको छ, कसम से भन्दैछु, म नर्मली ट्राभल गर्दाखेरि मलाई पाल हुँदैन, म रातिको 2 बजे पनि हिँड्न सक्छु होइन, बट त्यो मैले रोकेपछि यस्तो ब्यान्ड बज्छ नि छोड्दैन। एन्ड गाइज, अहिले चाहिँ म यो नपत्ती स्कुलनिर पुग्दैछु, भगवती टोलमै छौँ भनौँ होइन। एन्ड यहाँ पछाडिको बाटोबाट आएको थिएँ, मुटु बहिनीको घरको बाटोबाट आएको थिएँ होइन। एन्ड अहिले चाहिँ म घर पुग्दैछु। एन्ड के छ भन्दाखेरि चाहिँ के छ, पानी परिरहेको छ कि कस्तो भयो त्यो पछाडि, यो पछाडिको बाटोमा पनि हल्का त्यस्तै छ कि। कस्तो छ भन्दाखेरि बाटो त्यति खास छैन कि, एन्ड त्यो हल्का जङ्गल टाइपको छ बिचमा, अचेल त त्यो पुरै हल्का त्यति सफा गरिसक्यो होइन तिनीहरूले, सो त्यही भएर त्यतिसम्म केही छैन। बट पहिला धेरै थियो, पहिला पनि मलाई कहिले डर लागेन त्यो, आज पनि डर लागेन, बट हल्का थियो, बट त्यसको डर थियो कि रातिको टाइम यति लेट आएको छैन कि, 12 अलमोस्ट 11:30 हुन लाग्यो कि। सो यति लेट चाहिँ आएको छैन म, सो त्यही भएर मलाई डर लागिरहेको थियो। एन्ड त्यस्तो केही भएन, सो म त्यसको लागि खुस छु। एन्ड झन् त्यो बेला कस्तो भयो भन्दाखेरि एक्लै थिएँ, सुनसान बाटो थियो, अनि त्यो पछाडिबाट त्यो बिजुली चम्कियो कि, म झन् स्न्यापच्याटबाट एउटा स्न्यापको म त्यो भिडियो रेकर्ड गर्दै गएँ, यस्तो ब्यान्ड बज्यो मेरो त्यो बेला, बिजुली चम्किया देखेर खतरा पानी परिरहेको सोचिरहेको थिएँ। I mean परेको छ, हेर्न सक्नुहुन्छ, म भिजेको छु। एन्ड रोड पनि यहाँ हेर्न सक्नुहुन्छ, पुरै पुरै भिजेको छ भिज्न त, बट it's not like कि खत्रै मलाई एफेक्ट पर्ने जस्तो पनि केही छैन। एन्ड ठिकै छ अहिलेको लागि त। I hope कि भित्र मेरो ब्यागमा ल्यापटप छ। And I don't want to be हुन्छ नि, के भन्छ, I don't know यार, मलाई त्यति इङ्ग्लिस बोल्न त्यति उ लाग्दैन कि, फ्लुएन्ट छैन म त्योमा, सो त्यही भएर त्यति खास लाग्दैन। फ्लुएन्ट भन्दाखेरि पनि मेरो प्रोनाउन्सिएसन, मलाई सबै कुरा थाहा हुन्छ, बट त्यो प्रोनाउन्स गर्नलाई हल्का झ्याउ लाग्छ कि, जिब्रो राखे जस्तो हुन्छ। एन्ड म आफ्नो टोलमा पुगिसकेँ गाइस बोल्दा बोल्दै। एन्ड चलो अब जानुपर्छ होइन। रोडमा त्यस्तो बाल त्यस्तो केही फरक पर्दैन, ट्राभल गर्न सही हुन्छ एक हिसाबले, एक हिसाबले भर खतम पनि हुन्छ, घटिया लाग्छ, किनकि त्यो लाइक अँध्यारोमा त खत्तम ब्यान्ड बज्छ हौ, तर किनकि यो रातिको टाइममा त सबै लाइट अफ गरेर सुत्छन्, एन्ड त्यो बेला झन् यस्तो हुन्छ।